तपाईँले के के बार्गेनिङ गर्नुभयो होला, समानुपातिकमा बस्ने, आफ्ना नेता नेत्रीहरूलाई टिकट दिने, त्यसपछि भोलि मन्त्री बन्ने बाटो आएपछि त्यहाँ पनि गर्नुभयो होला भन्ने आरोप पनि लाग्ला नि त, लाग्यो होला नि त।
अब आरोप त हेर्नु लागिहाल्ला होइन, अब लागेको होला, मलाई थाहा छैन, मलाई कसैले प्रश्न गरेको थिएन, तपाईँले प्रश्न गरिदिनु भयो। कहिलेकाहीँ चाहिँ के रहेछ भने नेपालको राजनीतिमा, यो मैले धेरैचोटि भनिसकेँ होइन, नेपालको राजनीतिमा निशर्त एकीकरण काहीँ भएको पनि थिएन र यो निशर्त एकीकरण हो। सायद सबै मान्छेहरूलाई, सबै व्यक्तिहरूले गरेको प्रयासलाई चाहिँ अलिक पछाडि बुझिन्छ, सायद मैले गरेको प्रयासलाई पनि अलिक पछाडि कसैले बुझ्ला।
यहाँ कुनै शर्त छैन, कुनै शर्त छैन आरएसपीसँग।
कुनै शर्तलाई छैन,
मङ्सिर 14 गते भएको हस्ताक्षरमा कुनै शर्त छैन।
कुनै शर्त छैन, जे लेखिएको छ त्यही नै हो। र मेरो लागि सबैभन्दा ठुलो शर्त भनेकै वैकल्पिक राजनीतिको सुरुवातकर्ता उज्जवल थापालाई दस्तावेजीकरण गरौँ, उहाँलाई वैकल्पिक राजनीतिको प्रणेता मानौँ भन्ने थियो।
मिलन पाण्डेजी चाहिँ किन जानुभयो हेर्नुहोस्,
त्यो कुरा सहमतिमा पनि हस्ताक्षर भएको थियो र काम गर्ने वातावरण हुनुपर्छ भन्ने र साथीहरूले बिस्तारै काम गर्ने प्लेटफर्महरू चाहिँ क्रिएट भइराखेको छ, त्यो हुँदै जान्छ। So it's kind of a process. अब यसलाई कसैले तपाईँ
मिलनजीको कुरालाई तपाईँ कसरी केही भन्न चाहनुहुन्छ? उहाँ जानु भएन,
नो कमेन्ट, यो चाहिँ उहाँले तपाईँले बरु होइन उहाँलाई नै बोलाएर उहाँ
उहाँसँगै सोधौँला। होइन, तपाईँसँग पनि नजाउँ हामी हाम्रै पार्टी ड्राइभ गरौँ भन्नुभयो कि भनेर मात्रै सोधे, उहाँको तर्फबाट दिने जवाब।
ए होइन होइन उहाँले हामी विभिन्न चरणमा एकीकरणभन्दा पहिला विभिन्न पदाधिकारीको बैठकहरूमा बसेकै थियौँ, छलफलहरूमा बसेकै थियौँ होइन, यसलाई यसरी नै लिएर जानुपर्छ भन्ने थियो र मलाई सम्भवतः लाग्थ्यो एकीकरण घोषणा सभामा उहाँ सामेल हुनुहुन्छ भन्ने लागेको थियो, उहाँ सामेल हुनु भएन। त्यो भएपछि उहाँले के गर्नुहुन्छ उहाँलाई नै सोद्धा बेटर।
अब तपाईँ गएको ठ्याक्कै एक महिनापछि पुस 13मा बालेनजीसँग तपाईँहरूको पार्टीको एकता भयो, 14 गते कुलमानजीसँग भयो, 12 दिन कि 13 दिन बस्नु भएछ, हिँडिहाल्नु भएछ।
हजुर हजुर हजुर।
उहाँ निसासिनु भयो अरे, तपाईँहरू एक महिनासम्म निसासिनु भएको छैन, अहिलेसम्म निसासिनु भएको छैन, किन?
यो वैकल्पिक राजनीतिको स्पेसमा एउटा चाहिँ के बुझ्नु पर्यो भने जसरी रास्वपाको उदय यो 3.5 वर्ष 4 वर्ष अगाडि भयो, धेरै मानिसहरूलाई के लाग्न थाल्यो भनेपछि वैकल्पिक राजनीति भनेको दुःख नगरिकन बन्ने प्लेटफर्म रहेछ। 6 महिनामा दल खोल्ने, 3 महिनामा दल खोल्ने, अनि त्यस पछाडि आएर सांसद बनिहाल्ने, मन्त्री बनिहाल्ने, अवसर पाइहाल्ने प्लेटफर्म रहेछ भन्ने लाग्यो। र हामी किन निसासिएनौँ भन्दाखेरि 12 वर्ष जसले सडकको नेतृत्व गरेर बस्यो, 12 वर्ष केही नपाउँदा पनि यो एजेन्डा उठाइराख्यो, माइती घरमा 2 जना भए पनि आवाज उठाउन चाहिँ छोडेन, त्यो हो के निरन्तरता।
त्यो त तपाईँहरूको त्यसलाई सराहना गर्नै पर्यो।
अब त्यसले त हामी निसासिएनौँ भने अनि राष्ट्रिय स्वतन्त्र पार्टी त बिगर प्लेटफर्म।